पहिले यही तिहारमा निधार रङ्गाएर बेरोजगारी मेरो दाईको हातबाट 100 रुपियाँ लिन पाउँदा पनि खुसीले उज्यालो हुने यो मन। पहिले हरेक पलपलको आवश्यकतामा साथ पाइरहने मैले यसपालि मधुरिएको मेरो दाईको निधार कसरी रङ्ग्याउँ? कसैलाई हजुरको सम्झनामा राखौँ भने तेलको धारोले छेकिएको त्यो टिका लगाउने घेरोभन्दा बाहिर हजुरलाई राख्न सकौँला र? सात समुद्र पारी बस्ने हजुरलाई त्यो तेलको घेराभित्र कसरी पाऊँ? त्यही पनि भावनाको नाता रगतको भन्दा प्यारो होला, तर पवित्र भने पक्कै हुँदैन। यो तिहार, यो टिका पवित्र मन बिनाको मनहरू तेलको घेराभित्र रहनुको अर्थ छ र? म मेरो मनको भावना पोख्न सक्दिनँ। झुकिएर कसैलाई मेरो टाढा हुनुभएको प्यारो दाईको सम्झनामा तिहार विशेष केही लेखिदिनुहोस् न भन्न खोज्दा लाग्यो मेरो म्यासेज राम्रोसँग पढ्नु भएन। उहाँले सम्झाउँदै भन्नुभयो कि म हजुरलाई सम्मान गर्छु, मेरो दिदीबहिनी दुवै छन्, उहाँहरूको माया बाँडिएको जस्तो फिल होला। अनि रगतको नाता बाहेक अरू जो कोहीमा एकअर्कामा धेरै थोरै दिदीभाइ दाजुबहिनी भन्दा बाहेकको आकर्षण हुन्छ। त्यसैले रगतले बन्ने पवित्र नाता बनाउन सम्भव हुन्न। बाहिरबाट आवाजले दिदीबहिनी भने पनि मनले पवित्रको ठाउँमा प्यारो सोच्न सक्छ। यो सबैमा लागु हुने कुरा हो। धेरैले लुकाउँछन्, त्यो पाप हो। म खुलेर भन्छु तिमीलाई। यसकारण आफ्नो दाईको पवित्र नातालाई कहिले नबाँड्नु। म तिमीलाई सधैँ सम्मान गर्छु। यो सब भनेर सम्झाउँदा म त साँच्चै अलमल्लमा परेँ। पछि बुझेँ कि उहाँले टिका प्रस्ताव बुझ्नुभएछ भनेर। उहाँले गलत बुझेर पनि मैले धेरै बुझ्ने मौका पाएँ। तिहारमा रगतको नाता बाहेक बनाएको नाता त्यति जायज छैन। नहुनु मामा भन्दा कानु मामा जाति हो। यस्तो बेलामा मनको सन्तोषको लागि, खुसीको लागि बनाएको नाता उत्तम हुनेछ। तर मेरो दाइ जति टाढा हुनुहुन्छ, हुन त हुनुहुन्छ नि, म बाँड्दिनँ हजुरको माया कसैलाई। दाइ, हजुरको दुःखले नयाँ नयाँ कपडामा सजिएको म, दुःखले खुम्चिएको हजुरको निधार रङ्गाउने सपना बोकेर बसेकी छु है, हजुरकी प्यारी बहिनी।